नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष यो आजको दैनिक राशिफल लिएर, आजको विशेष राशिफल लिएर। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने यही नै भगवानसँग सदैव प्रार्थना गर्दछु र हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरै धेरै स्वागत गर्दछु। म प्रस्तोता देव ढुङ्गाना। समादरणीय मित्र, हजुरहरूको निमित्त आज पनि म पुनः यो आजको राशिफल लिएर उपस्थित भएको छु, आजको शुभ मुहूर्त लिएर उपस्थित भएको छु हजुरहरूलाई प्रस्तुत गर्नका निमित्त। भिडियोलाई अन्तिम समय हेर्नुहोला, स्किप नगरिकन, अनि हजुरको कुन राशि हो अवश्य पनि कमेन्ट गर्नुहोला साथीहरू। साथै कमेन्टका साथै राशिका साथै लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। अनि हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला, तल दिएको प्रक्रिया झैँ। अनि कमेन्ट अवश्य गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आज म हजुरहरूको निमित्त पुनः यावत विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेको छु। आजको दिनको शुभ मुहूर्त, शुभ पञ्चाङ्ग अनि राशिफल 12 राशिले के कस्ता फलहरू दिइरहेका छन् हजुरको जीवनमा भन्ने यावत विषयवस्तुहरू सम्पूर्णलाई पुनः राधेश्याम एवं साधुवाद अर्पण गर्दै म प्रस्तुत गर्न गइरहेको छु आजको यो विषयवस्तु। कि आज 2081 साल श्रावण महिनाको 27 गतेका दिन आइतबार, यो 2024 अगस्त महिनाको 11 तारिक पनि रहेको छ। यो दिन आज विशेष भनेको आजको यो दिन सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण मास, शुक्ल पक्ष, आजको दिन सप्तमी तिथि, साथै सूर्य कर्कट राशि, चन्द्रमा तुला राशि, देवगुरु वृष राशि, अन्य ग्रहहरू आफ्ना आफ्ना राशिमा गोचर गरिरहनु भएको छ। साथै आजको दिन विशेष एउटा दिन पनि रहेको छ। के त भन्दाखेरि हजुरहरूलाई म बताउन गइरहेको छु कि आजको दिन एउटा यो विशेष समय रहेको छ। के भनेदेखि आजको दिन रवि सप्तमी पनि परेको छ। यो आजको दिनमा यानि कि 27 गते रवि सप्तमी परेका हुनाले जति पनि भक्तजनहरू आइतबारको व्रत गर्न चाहँदै हुनुहुन्छ भने आजको दिन अत्यन्तै उत्तम समय रहेको छ। यो दिनमा हजुरहरूले सूर्य नारायणको उपासना गर्ने, व्रत गर्ने अत्यन्तै राम्रो दिन हो, रवि सप्तमी हो। साथै गोस्वामी तुलसीदासजीको पनि जयन्ती रहेको छ, गोस्वामी तुलसीदास जयन्ती पनि रहेको छ, रवि सप्तमी पनि रहेको छ। यो दिव्य समयमा हजुरहरूले भगवान सूर्य नारायणको हजुरहरूले उपासना गर्नुभयो भने हजुरका जति पनि सूर्य दोषहरू रहेका छन्, सूर्य कमजोर रहेका छन्, फल दिइरहेका छैनन् भने यो अवश्य पनि राम्रो फल दिनेछन्, अवश्य पनि हजुरलाई शुभ फल दिनेछन् भनेर बताइएको छ। भन्दै अब म प्रस्तुत गर्न गइरहेको छु कि आजको यो राशिफल 12 राशिका राशिले के कस्ता फलहरू दिइरहेका छन्, हजुरको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। अनि हजुरलाई 12 राशिले हजुरको राशिले कस्तो फल दिइरहेको छ त, अनि के गर्ने हजुरले नराम्रो भोगिरहनु भएको छ भने भन्ने यावत विषयवस्तुहरू म प्रस्तुत गर्न गइरहेको छु। यो राशिफल हामीले उनी चन्द्रमाको आधारलाई आधार मानेर तयार गरेका छौँ। जस्तो प्रकारको रहेको छ म त्यस्तै वर्णन गर्न गइरहेको छु। सर्वप्रथम प्रस्तुत गरौँ आजको दिनको यो पहिलो राशि मेष राशिबाट। मेष राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ हजुरहरूको अत्यन्तै राम्रो समय रहेको छ। द्रव्य प्राप्तिको यानि कि धन प्राप्तिको योग रहेको छ। शुभ समाचार, शुभ समय, शुभ खुसी अथवा शुभ योग बनिरहेको छ। अनि हजुरको आजको दिन सुखका साथमा, खुसीका साथमा बित्ने यावत विषयहरू, यावत कुराहरू रहेका छन्। आजको दिन हजुरलाई राम्रो योग बनिरहेको छ। केही मात्रामा स्वास्थ्य अलिकति गडबड हुन सक्ने सम्भावना देखिएको छ।
तर समय हजुरको लागि एकदम राम्रो छ। यो दिनलाई अझ राम्रो बनाएर भगवानको, भोले बाबाको, सूर्यनारायणको उपासना गर्दै हजुरले आजको दिन व्यतीत गर्नुहोला, कार्यहरू प्रारम्भ गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि वृष राशि। वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। धनलाभको योग रहेको छ, धन प्राप्तिको योग रहेको छ, सुखको योग रहेको छ, आनन्दको वित्त लाभको योग रहेको छ, आनन्दको समय रहेको छ। खुसी, सुख, साथीभाइ जमघट आदि इत्यादिले मन प्रसन्न रहने, हर्षित रहने आदि योग शुभ योग बनिरहेको छ। हजुरको लागि आजको दिन अझ राम्रो छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवान भोलेनारायणको, भगवान भोले बाबाको उपासना गर्दै आजको दिन हजुरले शुभ कार्य गर्नुहोला, हजुरको लागि अझ धेरै राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि आजको दिन हजुरहरूको लागि पनि राम्रै रहेको छ, सामान्य नै छ। सुखको समय त रहेको छ, तर कार्य अधुरो रहने, कार्यबाट राम्रो फाइदा लिन नसक्ने, केही हानि बेहोर्नु पर्ने, मनमा केही पीडा भयो भने अवश्य पनि रहनेछ। कार्यमा ढिलासुस्ती रहनाले मन अलि तनावमा रहनेछ। त्यसैले गर्दा भगवानको नाम स्मरण गर्दै गर्नुहोला अनि आफ्नो दिनलाई व्यतीत गर्नुहोला, दिन प्रारम्भ गर्नुहोला। केही मात्रामा हजुरले शुभ फल अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसैगरी अर्को राशि छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि दिन सामान्य रहेको छ। केही मात्रामा स्वास्थ्य समस्या रहन सक्छ। आफ्नो जति पनि हुनुपर्ने कार्यहरू अधुरो रहने अथवा अपूर्ण रहने, अपुरो रहने सम्भावना रहेको छ। मन अलि खिन्नता रहने, मनमा आनन्द प्राप्त नहुने अनि त्यसै गरी के आफूले भनेको जस्तो नभएपछि मेरो केही नपुगेको अथवा मेरो कसैले गलत कुरो गरेको भन्ने एक प्रकारको मनमा भावना उत्पन्न हुनेछ। त्यसैले गर्दा कुनै पनि कुराको चिन्ता नगरी भगवान भोले बाबाको स्मरण गर्दै गर्नुहोस्, हजुरको लागि राम्रै हुनेछ। कुनै कर्म गर्दा, शुभ कर्म, शुभ यात्रा गर्दा हजुरले भगवानको नाम स्मरण गरेर यात्रा कर्म प्रारम्भ गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि समय अत्यन्तै राम्रो समय रहेको छ। धन प्राप्तिको योग रहेको छ अनि सुखको योग रहेको छ, आनन्दको समय रहेको छ। गरेका कार्यले हजुरलाई राम्रै प्रकारको फाइदा दिने योग रहेको छ। आजको दिनमा हजुरको लागि शुभ योग बनिरहेको छ। यो योगलाई अझ राम्रो बनाउनु होला। भगवानको नाम स्मरण गर्दै कुनै यात्रा गर्दा, कुनै कर्म गर्दा भगवानको नाम स्मरण गरेर गर्नुहोस्, हजुरको लागि अझ धेरै राम्रो बन्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय योग बनिरहेको छ। त्यही मात्रामा धनको खर्च गर्नुपर्ने समय आए तापनि त्यो सही स्थानको खर्च भएकाले मन आनन्द रहनेछ, सुखमा रहनेछ। साथै त्यो लगानी गरेको, त्यो खर्च गरेका धनले आउने मार्गहरू खुल्ने, आउने बाटोहरू हजुरले प्राप्त गर्ने, आउने स्रोत खुल्ने र सुख प्राप्ति हुने समय पनि रहेको छ। त्यसैले गर्दा कुनै कर्म गर्दा, शुभ कर्म, शुभ यात्रा गर्नुभन्दा पूर्व भगवानको नाम स्मरण गरेर गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो दिन अत्यन्तै राम्रो रहेको छ। शरीर हृष्टपुष्टको समय रहेको छ, मेवा मिष्ठान्न प्राप्त हुने समय रहेको छ, भोज भतेर, साथै सुखको समय आइरहेको छ, कार्यहरू सिद्धि हुने योग रहेको छ, कार्यहरू बन्दै जाने योग रहेको छ। आजको दिन हजुरले शुभ फल प्राप्त गर्दै हुनुहुन्छ, शुभ समाचार प्राप्त गर्ने योग रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनु होला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू, यात्राहरू प्रारम्भ गर्नुहोस्, हजुरको लागि अझ धेरै राम्रो बन्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि केही सामान्य रहेको छ। रोग उत्पन्न हुन सक्ने सम्भावना रहेको छ।
धनको हानि हुन पनि सक्नेछ, हुन सक्ने सम्भावना रहेको छ। अनि मन त्यसै खिन्नता रहनेछ, विचारहरू नराम्रा विचारहरू उत्पन्न हुन सक्छन्, उत्पन्न हुनेछन्। के गरौँ कसो गरौँ भन्ने छटपट हुने समय रहेको छ। थोरै धैर्यता रहेर मनलाई शान्त बनाएर भगवानको नाम स्मरण गर्दै गर्नुहोस्, हजुरको लागि पनि राम्रो हुन सक्ने सम्भावना पनि राम्रो हुन सक्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि सामान्य रहेको छ। केही मात्रामा हजुरले लाभ त प्राप्त गर्नुहुनेछ। कुनै क्षेत्रबाट, विद्या क्षेत्र, पढाइ अथवा कृषि क्षेत्र, व्यापार क्षेत्र, व्यवसाय क्षेत्र, जागिर क्षेत्रबाट लाभ लिन सक्ने योग त रहेको छ। तर पनि कता कता मनमा डर, केही चिन्ता, कुनै स्वास्थ्य सामान्य स्वास्थ्य गडबडी आदिले सताइरहनेछ। त्यसैले कुनै पनि कार्य गर्दा, यात्रा गर्दा भगवानको नाम स्मरण गर्दै गर्नुहोस्, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरको लागि समय सामान्य नै रहेको छ। शुभ सुखको समय त रहे तापनि कतैबाट धन क्षतिको योग रहेको छ। यात्रा गर्नुपर्ने, यात्रामा अलि केही सङ्कटहरू उत्पन्न हुन सक्छन्, या सावधानीपूर्ण यात्रामा जानुहोला। साथै अन्तिम समय दिन ढल्दै जाँदा सुख भने अवश्य पाउनुहुन्छ, मन आनन्दमा रमाउनेछ। त्यसैले कुनै पनि कर्म गर्दा, यात्रा गर्दा भगवान भोले बाबाको नाम स्मरण गर्दै यात्रा गर्नुहोस्, कर्म गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो बन्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि आजको दिन राम्रै रहेको छ। यो दिन मान सम्मानको योग रहेको छ। तर कतैबाट राजभय यानि कि राजाको भय अथवा सरकार पक्षबाट केही भय रहनेछ, थोरै सावधान रहनुहोला। साथै सुख भने अवश्य पनि प्राप्त गर्नुहुनेछ, कार्य सिद्धि हुने योग पनि रहेको छ, मन आनन्दमा नै रमाउनेछ। यो दिनलाई अझ राम्रो बनाउनुहोला, भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि सामान्य रहेको छ समय। केही मात्रामा क्लेश भय रहने समय छ, डर उत्पन्न हुनेछ, कुनै दुखद समाचारहरू देख्नुपर्ने, सुन्नुपर्ने, खबर आउने या त भोग्नुपर्ने समय रहन सक्छ, सावधान रहनुहोला। धन क्षतिको पनि समय रहेको छ, कुनै चिन्तित रहनुहुनेछ, धन क्षति हुनेछ, कसैलाई दिएको धन नउठ्नाले पनि मन तनावमा रहनेछ। त्यसैले अलिकति मनलाई धैर्य धारणा गरेर मनमा भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, भगवानको नाम स्मरण गरेर यात्राहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। साथीहरू, यो भयो 12 राशिका राशिफलहरू। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुर सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं जय जय श्री राधेश्याम, जय शम्भु। हजुरको राशि कुन हो कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नुहोस्। कुनै सल्लाह सुझाव भए अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि हाम्रो कुण्डली विश्लेषणको लागि कुण्डली विश्लेषण गराउनका निमित्त जन्म समय, जन्म मिति, जन्मस्थान अवश्य पनि कमेन्ट गर्नुहोस् भन्दै हजुरहरूको दिन शुभ रहोस्। जे जस्ता कुराहरू राशिफलमा बताइए तापनि आफ्नो कर्म, शुभ कर्म गर्न नछोड्नुहोला, भगवानको नाम स्मरण गर्न नछोड्नुहोला, हजुरको लागि त्यसै पनि राम्रो हुनेछ। अनि अन्तिममा हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै भन्दै आजको लागि यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय शम्भो, राधे राधे।